मोरङको लेटाङ नगरपालिकामा लागुऔषध दुर्व्यसन नियन्त्रणका लागि युवाहरूले विशेष अभियान सुरु गरेका छन्। नगरमा बढ्दो लागुऔषध दुर्व्यसन नियन्त्रण गर्न लेटाङ बजार क्षेत्रका युवाहरूको अगुवाईमा लेटाङ सचेत नागरिक समाज गठन गरेर अभियान सुरु गरिएको हो। समाजले सोमबार लेटाङ 4 स्थित मगर बौद्ध गुम्बा परिसरमा पत्रकार सम्मेलन गरी अभियानबारे जानकारी दिएको छ। नवगठित लेटाङ सचेत नागरिक समाजका अध्यक्ष भरत कुमार राई, सदस्य एकराज अधिकारी र सल्लाहकार भवेन्द्र कुमार लिम्बुले लेटाङमा लागुऔषध दुर्व्यसन बढ्दो क्रममा रहेकाले नियन्त्रणका लागि विशेष अभियान सुरु गरिएको बताउनुभयो।
मैले थाहा पाउँदा चाहिँ कहाँ छैन, पहिले हामीले थाहा पाउँदा चाहिँ बजार क्षेत्रमा मात्रै सीमित थियो भने अहिले चाहिँ यो हाम्रो पहाडी भेगमा पनि छिरिसकेको अवस्था भइसकेपछि यसले चाहिँ विकराल रूप लिइरहेको अवस्था छ। अब यसमा चाहिँ क्रमागत रूपमा भन्नुपर्दाखेरि चाहिँ जब मान्छे दुर्व्यसनमा फस्छ, फसिएपछि चाहिँ एक व्यक्ति मात्रै नभए, एक परिवार मात्रै भए, एउटा समाज मात्रै नभए एउटा सिङ्गो नगरपालिका हुँदै हुँदै देशसम्म पनि यसरी व्यापक रूपले गइरहेको हुँदा हामी के गर्न सक्छौँ त होइन? जहिले पनि हामी एउटा सरकारलाई कोच्ने, प्रशासन कोच्ने भन्दा पनि अब खबरदारी हामी आफै गर्नुपर्छ भन्ने एउटा सचेत नागरिकको हैसियतले हामीले यो कार्यक्रम यसरी के गरौँ त भनेर हामीले सरसल्लाह यसरी गरेर
यो चाहिँ एउटा समाजै हो। हामी यो एउटा गाउँको टोलको मात्रै भएर यो नभएर यो चाहिँ नगरकै एउटा एकदम समस्याको विषय हो र यसमा सबैले हातमाला गर्नुपर्छ। स्थानीय सरकार अनि हाम्रो प्रशासन सबैले सहयोग गर्नुपर्छ भन्ने खालको एउटा हाम्रो चाहिँ एउटा आह्वान छ।
यसले भन्दैदेखि हुने, औँल्याइदिएदेखि हुने भन्ने किसिमको सबैको एउटा ऊ थियो होइन। अनि एउटा यो चाहिँ अब युनिटी भएर मात्रै काम गर्न सकिन्छ, एक्लैले सकिँदैन। र यो सबैभन्दा ठुलो कुरो चाहिँ यहाँ के रहेछ भने यो लागु औषध प्रयोगकर्ताले लागु औषध प्रयोग गरिरहँदाखेरि ऊ आफू एक्लै मात्रै सकिरहेको हुँदैन कि उसले आफ्नो परिवारलाई, बाबुआमाको सपना, दाजुभाइको भविष्य, एउटा समाजलाई कतातिर लगिरहेछ भने ऊ चाहिँ के दैनिक मरिरहेको हुन्छ र ऊ सँगसँगै आफ्नो परिवारलाई पनि दैनिक मारिरहेको हुन्छ। उसले भावनात्मक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा यी सबै क्षेत्रमा उसले दैनिक मारिरहेको हुन्छ। आफू त मर्यो मर्यो होइन। अनि अब यो चाहिँ कसरी चाहिँ यसलाई निर्मूलीकरण गर्न सकिन्छ?
समाजका अध्यक्ष भरत कुमार राईले लागुऔषध दुर्व्यसन नियन्त्रण नगरपालिका, प्रहरी वा कुनै एक व्यक्तिको प्रयासले मात्र सम्भव नहुने भएकाले वृहत रूपमा युवाहरूलाई भेला गरेर अभियान सुरु गरिएको जानकारी दिनुभयो। स्थानीयवासी अग्रसर नभएसम्म सरकारी निकाय वा प्रहरी प्रशासनको प्रयासले मात्र दुर्व्यसन नियन्त्रण नहुने भएकाले युवाहरू एकजुट भएर अघि बढेको उहाँको भनाइ छ।
सरकार, प्रशासन उत्तरदायी र जिम्मेवारी भए तापनि यसको निर्मूलीकरण चाहिँ तपाईँ हामी घर घरबाट उठेनौँ भने उहाँहरूले सक्दैन। जस्तो कानुनी रूपमा कति पर्सेन्ट प्रमाण भयो भने मात्रै उहाँहरूले कारवाही गर्न मिल्छ। अब सरकारी हिसाबमा चाहिँ यसको जुन बजेट विनियोजन हो नि त, बजेट विनियोजनै यसको अर्कै छ क्या यसको। र यो बजेट भएर प्रशासन चलाएर हुने कुरा भने यो चाहिँ एकदम जनचेतनामूलक कार्यक्रमले हुन्छ। तपाईँ हामी नै प्रहरी हो, तपाईँ र म नै प्रहरी हो यो विषयमा, तपाईँ म यो गाउँ समाजै प्रहरी हो भन्ने चाहिँ मेरो बुझाइ हो। तपाईँ हामी लागेनौँ भने यो कार्यक्रम पनि सायद एक दुईवटा हुन्छ, सकि नै जान्छ।
आफू स्वयं पनि पूर्व लागुऔषध प्रयोगकर्ता रहेको भन्दै अध्यक्ष राईले कुनै व्यक्तिलाई लागुऔषध दुर्व्यसनबाट निस्कन समाजको सहयोग आवश्यक पर्ने भएकाले हातेमालो गरेर अघि बढ्न सबै नगरवासीलाई आग्रह गर्नुभयो। पछिल्लो पुस्ताले आफूले जस्तो लागुऔषध दुर्व्यसनमा लागेर नारकीय जीवन बिताउनु नपरोस् भनेर अभियान सुरु गरेको उहाँको भनाइ छ।
म हाम्रो दलबहादुरजी पूर्व प्रयोगकर्ता नै हो, त्यही भएर हामीलाई यसको केही अनुभवहरू छ क्या। जस्तो अब मैले यो अभियान केही मैले दाईहरूलाई के पनि भन्यो भने यो अभियानमा मैले खुद आफू तपाईँहरूलाई पनि मलाई पनि बचाइदिनुहोस् है भनेको, किनभने यो जुन तरिकाको यो अहिले रेड अलर्ट तरिकाले यो बढिरहेछ नि, यसले चाहिँ हामी जस्तो एउटा दुर्व्यसनीमा मजाले फँसेको साथीभाइहरूलाई चाहिँ यो कुराले एट्र्याक्टिभ गर्छ क्या, तान्छ क्या यसले त्यो कुराहरू। जस्तो अहिले मैले तपाईँसँग कुरा गरिराख्दाखेरि पनि त्यो कुराहरूको मैले हिजो गरेको कुराहरू स्मरण हुन्छ क्या। यो चाहिँ हामी बसेको उपचार पद्धतिमा के हुन्छ भने त्यो चाहिँ हाम्रो कुराहरू चाहिँ प्रिन्ट भएर बसेको हुन्छ भन्ने मान्यता हुन्छ होइन, खास चाहिँ त्यो नै हुन्छ। अनि त्यही भएर यहाँ कति कुराहरू चाहिँ एउटा नर्मल मान्छेलाई दुर्व्यसनीको कुरा बुझाउन कहिले कहिले आकाश र धरती मिलाइदिन आँटेको जस्तो हुन्छ क्या। यहाँ कति कुराहरू मिल्दैन। मैले चाहिँ जहिले पनि यो कुराहरूलाई चाहिँ तपाईँहरूले यो कुरालाई कानले सुनेर दिमागले होइन आत्माले मनन गर्नुपर्छ भन्छु। र म यहाँ सम्पूर्ण युजर्स भाइहरूलाई पनि के भन्छु भने प्लिज यसमा फँसेको युवाहरूलाई चाहिँ के भन्छु भने तिमीहरूले तिमीहरूको घरको परिवारको आमाको बाउको चित्कार चाहिँ बुझिदेऊ है, चित्कार चाहिँ बुझिदिनुपर्छ है, एकदम हृदयदेखि बुझिदिनुपर्छ। यदि तिमीले त्यो कुरालाई हृदयबाट लिन सकेनौ भने यो अभियानहरू चलिरहँदा पनि उनीहरू चाहिँ बन्न सक्दैन भन्ने नै मेरो बुझाइ छ। त्यो उसले आफूले भावनाबाट त्यो चित्कारलाई बुझ्नुपर्छ।
जस्तो मैले के भने हिजो त्यहाँ हाम्रो दाई खसिराख्दा उसको छोरा नहुँदा त्यो छोराले त्यो एउटा मृत बाउको पनि पुकार बुझ्नुपर्छ क्या, त्यो अवस्थासम्म पनि पुऱ्यायो भनेर उसले खुद आफूलाई बुझ्नुपर्छ। मान्छे आफै स्ट्रङमा हुनुपर्छ, एउटा आमा रुको एउटा समाज रुवाको यो बुझ्नुपर्छ। उसले एकदम यो भावनाबाट एट्याच भएर लागिएन भने यो कुराको निर्मूलीकरण र यो कुराको व्यवस्थापन चाहिँ कदापि नै हुन सक्दैन।
अध्यक्ष राईले लागुऔषध दुर्व्यसनकै कारण नगर क्षेत्रमा देह व्यापार समेत हुने गरेको सूचना आएकाले यौनजन्य अपराध नियन्त्रणका लागि पनि अभियान सञ्चालन गर्ने जानकारी दिनुभयो।
यौनसँग दुर्व्यसनी चाहिँ कसरी ठ्याक्कै एट्याच हुन्छ भने जब त्यो कुराको कुनै व्यक्तिलाई लत लाग्छ नि, त्यो प्राप्तिको लागि उसले जे पनि गर्छ। जस्तो मैले अघि भने नि, बुवा चितामा छ तर ऊ छोरा छैन, ऊ कहाँ छ? ऊ त्यसैको खोजीमा छ क्या। भनेपछि योभन्दा ठुलो उदाहरण केही भन्नु सकिँदैन नि त। त्यसको लागि उसले त्यो लत नपरेपछि उसले के गर्नु थाल्यो त, आफ्नो शरीरलाई पनि त्यो आफ्नो एउटा लतलाई पुरा गर्नको लागि उसले व्यापार गरेको। व्यापार भन्दा पनि त्यो उसले त अब त्यही खानको लागि गरेको। तर अनि त्यसको फाइदा चाहिँ कतिपय मान्छेहरूले कसरी लिए भने नि, कतिपय मान्छेहरूले, म प्रमाण पुऱ्याउन सक्दिनँ, तर तपाईँ र हामी मिडिया लिएर एक महिना लगालग हेरौँ, यही समाचार देखेपछि होला, तर नत्र भने बिहानदेखि बेलुकाको 5 बजीसम्म हेर्नु, तपाईँले यो क्रियाकलाप लेटाङमा देख्नु भएन भने होइन, म त्यसको जिम्मेवार लिन पनि तयार छु क्या।
पत्रकार सम्मेलनमा बोल्दै समाजका सदस्य एकराज अधिकारीले दीर्घकालीन रूपमा लागुऔषध दुर्व्यसन नियन्त्रणका लागि काम गर्ने सोचका साथ संस्था स्थापना गरिएको बताउनुभयो। उहाँले अभियान अन्तर्गत पहिलो कार्यक्रमका रूपमा फागुन 17 गते सचेतना र्याली प्रदर्शन गर्न लागि पनि जानकारी दिनुभयो।
हामीले अब यसलाई कसरी निरन्तर रूपमा लिएर जाने, अब यो चाहिँ हाम्रो यो एउटा लागु औषध दुर्व्यसनी तथा यौनजन्य अपराधलाई चाहिँ यसलाई निर्मूल पार्न नसके तापनि यसलाई सुधारका कार्यक्रमहरू कसरी गरेर लिएर जाने, रोकथाम कसरी गरेर जाने भन्ने खालको कुरोमा हामीले एउटा दीर्घकालीन रूपमा कसरी जान सकिन्छ भनेर हामी सिक्दै जाने नै प्रक्रियामा छौँ, होइन। अब त्यो एउटा कुरा भयो। र अब अहिले तत्काललाई चाहिँ अघि हाम्रो अध्यक्षज्यूले यो अभियानको अध्यक्ष संयोजन गर्ने अथवा सोचकर्ता भरत राईज्यूले भनिसक्नु भएको छ। र हामीले यसलाई चाहिँ अब पहिलो कार्यक्रम भनेको ठ्याक्कै 17 गतेको दिन, यही 17 गतेका दिन हामीले चेतनामूलक कार्यक्रम, जनचेतनामूलक कार्यक्रमका नारा र प्रतिबद्धतासहित एउटा जनचेतनामूलक कार्यक्रम उपस्थितिसहित र्याली गर्ने र त्योदेखिका पछाडि भनेको हामीले दोस्रो चरणमा हामीले प्रत्येक घर लौरी अथवा घर दैलो कार्यक्रम गर्ने र साङ्केतिक ठाउँहरू जसरी हामीले सूचना पाएका ठाउँहरू, सूचना पाएका परिवारहरू र सङ्क्रमित अब कुनै पनि व्यक्ति पर्सनलाई भेट्ने परिवारसँग सहकार्य गर्ने र उहाँहरूलाई चाहिँ भलाकुसारी गरेर यसको विषयमा हामीले अब जानकारी गराउने भन्ने हाम्रो एउटा ऊ छ। र त्यहाँदेखि पछाडि चाहिँ अब निरन्तर लाने कुरामा चाहिँ अब योभन्दा अगाडि पनि यस्ता सङ्घ सङ्गठन, यस्ता संस्थाहरू भएको भन्ने खालको जानकारीमा आएको छ। अब हामीले चाहिँ यसलाई कुनै पनि राजनीतिक दल, कुनै पनि जात जाति, कुनै पनि भाषाभाषी, कुनै पनि धर्म संस्कृतिसँग कुनै पनि द्वयभाव नराखिकन हामी सबैभन्दा माथि उठेर मानवीय हिसाबले, मानवताको हिसाबले यसलाई चाहिँ निरन्तर रूपमा एउटा समाजसेवाको हकमा लिएर जाने भन्ने खालको उद्देश्यका साथ हामी यो गर्न तयार भएका छौँ। र हामीले अहिले यसको विधानको पनि परिकल्पना गरिरहेका छैनौँ। हामी यसलाई विधान पनि बनाउनु छ। यसको हाम्रो यसका लोगोका कुराहरू भए, लेटर प्याडका कुराहरू भए, सम्पूर्ण कुराहरू, अब सञ्चालक समितिका कुराहरू भए, यो पनि हामीले अब अटोमेटिकली रूपमा एउटा हामीले एउटा तर्जुमा गरेका छौँ। यसलाई हामीले कानुन दिन छ। एउटा हाम्रो सम्बन्धित निकायहरूमा एउटा दर्ता प्रक्रिया भए, विभिन्न कुराहरू पुरा गर्नु त्यो आफैमा अनिवार्य छ।
यस्तै समाजका सल्लाहकार भवेन्द्र कुमार लिम्बुले लागुऔषध नियन्त्रण अभियान अन्तर्गत गाउँटोलमा घर घर पुगेर लागुऔषध प्रयोगकर्ताहरूको परिवारसँग भेटेर सचेतना जगाउँदै दुर्व्यसन छुटाउन परामर्श प्रदान गर्ने जानकारी दिनुभयो।
भन्दाखेरि अब पहिलो कुरो कारण खोज्नु पर्यो होइन, कारण नभई परिणाम आउँदैन। के कारणले ती नानीहरू ड्रग्सतिर जाँदैछन् त, लागु औषधतिर जाँदैछन् त? अब त्यो कारण चाहिँ पहिले पत्ता लगाउनु पर्यो। हो त्यो कारणको चाहिँ खोजी गर्ने यो लेटाङ सचेत समाजको चाहिँ प्रमुख दायित्व त्यही नै रहन्छ। हो त्यसको निमित्त हामी अब घर घरमा जानुपर्छ कि परिवारसँग भेट्नुपर्छ कि उहाँहरूसँग कस्तो तरिकाले गर्नुपर्छ, यी सबै कुरो। अब यसको बिचमा चाहिँ हाम्रो परामर्शदाताहरू पनि ल्याउनुपर्छ कि डक्टर मनोविदहरू पनि ल्याएर उनीहरू काउन्सिलिङ गर्नुपर्छ कि, यी सबै किसिमको क्षेत्रहरूमा हामी काम गरेर जाने अब हाम्रो अवस्था। अब सबैभन्दा ठुलो समस्या हामीसँग के रहेछ भने मेरो घरमा मेरो सन्तान त्यस्तो किसिमको दुर्व्यसनी भयो भने वर्षको हामी लुकाउन खोज्छौँ क्या, समाजले थाहा नपाओस्। किनभने त्यो एउटा त्यो यहाँ त फेरि खिचिटिपिटी गर्ने चलन छ नि त बढी, हाम्रो मानहानीको कुरा पनि आउला, इज्जतको कुराहरू पनि आउला, अनि यी सबै कुरो जोडिँदाखेरि अनि सामाजिक पक्षले त्यो सबै कुरो जोडिँदाखेरि चाहिँ हामी वर्षक त्यस्ता किसिमका केसहरूलाई चाहिँ लुकाउन चाहन्छौँ। र हामीले गएर सिधै यसो भन्दाखेरि पनि प्रमाणले भन्छ फेरि। अब यी कुराहरू प्रमाण लिएर त्यस्तो बोकेर हिँड्ने कुराहरूमा त प्रमाण पनि हुँदैन।
पत्रकार सम्मेलनमा संस्थाका पदाधिकारीहरू, सदस्यहरू, पत्रकारहरू लगायत बाक्लो संख्यामा स्थानीय युवाहरूको उपस्थिति रहेको थियो।